पर्दैन।
पर्ने हो,
हाजिर भयो भने यतापट्टि जानुहोस्।
5 सदस्यीय तदर्थ समिति गठन गरेको थियो। यस तदर्थ समितिलाई दिएको मुख्य जिम्मेवारी यस संस्थाको विशेष साधारण सभा 3 महिनाभित्र बोलाई कार्य समितिको निर्वाचन गराउनु रहेकोमा आज हामी सोही कार्यको लागि विशेष साधारण सभाको आयोजना गरिरहेका छौँ। आशा छ यहाँहरूको विधिसम्मत आफ्नो मताधिकार प्रयोग गरी नयाँ कार्य समितिको चयन गर्नुहुनेछ। हामीले यस संस्था 2049 सालमा स्थापना गर्दा एकदमै थोरै व्यवसायीहरू रहेको, हाल यसले व्यापक रूप लिइसकेको छ। तदर्थ मलाई खुसी लागेको छ। हामीले त्यसबेला लिएको उद्देश्य अनुरूप पुष्प व्यवसायले फड्को मारिरहेको छ, तर हाल केही समस्याहरू सिर्जना भई पुष्प व्यवसाय र व्यवसायको हित अनुकूल क्रियाकलाप गर्न समस्या भइरहेको सन्दर्भमा हाम्रो साझा उद्देश्य परिपूर्तिका लागि हामी सबै पुष्प व्यवसायहरू एक ढिक्का हुन आवश्यक देखिएको छ। संस्था र संस्थामा आबद्ध सदस्यहरूको आवश्यकता परिपूर्ण गर्न हामी सबै पुष्प व्यवसाय सदस्यहरू मिलेर मात्रै सम्भव छ।
तदर्थ समिति गठन भइसकेपछि गरेका क्रियाकलाप कार्य विवरणबारे चाहिँ यस तदर्थ समितिका सदस्य तथा फ्यानका पूर्व अध्यक्ष लोकनाथ गैरेज्यूलाई प्रश्न पारिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
साधारण सभामा म यहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। र यस कार्यक्रममा हाम्रो निर्वाचन पनि भएकोले निर्वाचन अधिकृतज्यूहरू र उहाँको टिम पनि यहाँ आइसक्नु भएको छ, उहाँहरूलाई पनि हार्दिक नमस्कार गर्न चाहन्छु। अघि हाम्रो अध्यक्षले भनिसक्नुभयो, विभिन्न कारणले हामी यो तदर्थ समितिको जिम्मेवारी अहिले वहन गरिरहेका छौँ र अब यसको जिम्मेवारी हामीले लगत्तै नयाँ कार्य समिति चयन भइसकेपछि हस्तान्तरण गर्दैछौँ। 82औँ दिनमा छौँ। 82औँ दिनमा हामी आज निर्वाचनको कार्यमा हामी गइसकेका छौँ। यस बिचमा हामीले विभिन्न गतिविधिहरू गऱ्यौँ र कतिपय जिम्मेवारीहरू, विशेष खालका जिम्मेवारीहरू थिए, त्यो पनि हामीले यो बिचमा तयार गऱ्यौँ। त्यसमध्ये खास गरी हामीले यो 90 दिनमध्ये हामी चाडपर्वको लगत्तै थियौँ। त्यस पछाडि झन्डै 18 दिन चाहिँ त अब सार्वजनिक बिदा परिसकेको थियो।
र हामी त्यति बिचमै एक्जिबिसन पनि गऱ्यौँ र जम्मा जम्मै हामीले यो बिचमा यो चाहिँ कार्य गर्ने दिनहरू जम्मा वर्किङ डे 57 दिनहरू मात्रै थियो। त्यसमा हामीले तदर्थ समितिको 18वटा मिटिङ बसिसकेका छौँ भने सभापति परिषदको एउटा मिटिङ बसिसकेका छौँ। झन्डै 2 दिनको बिचमा हामी नियमित संस्थाका गतिविधिहरूमा हामी संलग्न भएर काम गरिरहेका छौँ। र त्यस पछाडि हामीले जब हाम्रो जिल्ला प्रशासन कार्यालयले हामीलाई जिम्मेवारी प्रदान गरेकै दिन संस्थाको पत्रकार सम्मेलन आयोजन गरिसकेको थियो। सोही पत्रकार सम्मेलनमा हामी सहभागी भयौँ र हामीले 17औँ गोदावरी फुलको एक्जिबिसनमा हामी लाग्यौँ र त्यसमा विभिन्न कुराहरू एक्जिबिसनमा हाम्रो 17औँ गोदावरी फुलको प्रतियोगितात्मक प्रदर्शनीमा यो कार्तिक 8 देखि 11 गतेसम्म जावलाखेलमा सम्पन्न भएको थियो। यसमा विभिन्न त्यसभित्र भएका गतिविधिहरू समेटेर धेरै त्यहाँ भएको त्यहाँ स्टलहरू र त्यहाँको डिटेलहरू सबै आउने महासचिवको प्रतिवेदनमा डिटेल आउनेछ। म यति मात्रै भने यहाँहरूलाई यो कार्य हाम्रो जिम्मेवारी भएको र हामीले सम्पन्न गऱ्यौँ। त्यस पछाडि लगत्तै दुईवटा तालिम थियो। पोखरा कास्की जिल्ला समिति र चितवन जिल्ला समितिले अगाडि नै सेट गरिसकेको कार्यक्रमहरू थियो। त्यसको प्रतिनिधित्व गर्नलाई हामीले हाम्रो तदर्थ समिति तर्फबाट महेन्द्र सुवेदीजीले प्रतिनिधित्व गरेर पम्पको एक्सपर्टलाई यहाँबाट दुईवटा ठाउँमा पुर्याएर त्यहाँको तालिमहरू सम्पन्न गरिसकेका छौँ। यसको जिम्मेवारीमा हाम्रो जिम्मेवारीमा आएको जिम्मेवारी हामीले यसमा 3 दिन चितवन र 4 दिन पोखरा गरेर हामीले चाहिँ यो तालिम सम्पन्न गऱ्यौँ। यसको डिटेल पनि मैले यहाँहरूलाई भने महासचिवको प्रतिवेदनमा आउने वर्षमा समेटेर आउनेछ। र अर्को एउटा के थियो भने सबभन्दा जटिल विषय के थियो भने फ्यानको निर्वाचन कार्यविधि अगाडि एकदम सर्टमा बसेर काम गरिरहेका थियौँ।
72, 74 गर्दै विभिन्न समयमा चाहिँ यसलाई संशोधन गर्ने काम गर्यौँ, हाम्रा अप्ठ्याराहरू फुकाउने काम गर्यौँ। जति हामी विधानलाई संशोधन गर्दै गयौँ, विधानमा चाहिँ हाम्रा अप्ठ्याराहरू फुकाउँदै गयौँ।
यो तदर्थ समितिको कार्य गर्दै गर्दा हामीले विधान पनि रेफर गर्नु पर्यो, हाम्रो कानुनी सल्लाहकारसँग पनि सल्लाह लिनु पर्यो। सबै गर्दाखेरि विधानमा चाहिँ कतिपय चिजहरू चाहिँ अहिले समय सापेक्ष नभएको पनि देखियो र कतै चाहिँ सच्याउनु पर्ने थपघट गर्नु पनि भेटिएकोले अब हामीले आज चाहिँ यो विधान संशोधन समिति एउटा चाहिँ गठन गर्न पायौँ भने यो आउँदो हाम्रो साधारण सभामा चाहिँ चाहिने चाहिँ यो संशोधनहरू चाहिँ प्रस्ताव गर्न पाएर अनि त्यसपछिको त्यहाँ ऊबाट पास गरेर त्यसपछिको अनि वर्षमा चाहिँ लागू हुन्छ। अब अहिले नगरिकन आउँदो के अरे साधारण सभामा गऱ्यो भने एक वर्षपछि पर्ने भएर यो समिति चाहिँ आज गठन गरौँ प्रपोज, अनि त्यसपछि बिस्तारै काम गरेर चाहिँ अनि आउँदो साधारण सभामा प्रस्ताव राख्न सकिन्छ, सहज होस् भन्ने हिसाबले हामीले गर्न खोजेको। अब यसमा चाहिँ अहिले हामीले गरेको चाहिँ हामी बसेर छलफल गर्दाखेरि निवर्तमान अध्यक्षलाई चाहिँ यो समितिको संयोजक बनाउने र उहाँको संयोजकत्वमा चाहिँ पूर्व अध्यक्ष एकजना सदस्य अनि अब जो अब बहालीवाला अध्यक्ष अब जो निर्वाचित भएर आउनुहुन्छ र अनि अहिले अब आउने महासचिव, यो चाहिँ फ्यान भयो, अनि अर्को चाहिँ कानुनी सल्लाहकार र जम्मा 5 जनाको समिति चाहिँ हामीले बनाउने हो कि भनेर हामीले चाहिँ प्रस्ताव राखेका छौँ र पछि चाहियो भने त्यसमा थपघट गर्न सकिन्छ होला। अहिले हामीले यो गरेको प्रस्ताव चाहिँ यो हो, 5 जनाको सदस्य राखेर विधानलाई संशोधन गर्न पछि चाहियो भने थप्नुहुन्छ। अब तपाईँहरूले हुन्छ भन्यो भने चाहिँ अब जो निर्वाचित भएर आउँछ त्यसैबाट यो अटोमेटिक यो लागू भयो।
म यस फ्यानको कानुनी सल्लाहकार हुँदाहुँदै पनि एक वर्षमा दुईटा चुनाव गराउनु पर्ने भएकोले म आफैलाई पहिलो नम्बरमा भाग्यमानी कि अभागी दुइटै तपाईँहरूले मूल्याङ्कन गर्ने ठान्न चाहन्छु। त्यसैले यो परिस्थिति यो मायाले गर्दा भएको परिस्थिति हो। यो दया मायाको जुन यो जमाना रहेनछ अहिले। त्यसैले हाम्रो संस्थाको हक हितको लागि केही लचिलो हुँदाखेरिको अवस्था र देश सङ्घीय अवस्थामा गइसक्दाको अवस्थामा हाम्रो विधान 72 सालमा जुन परिवर्तन भयो, 74 साल पछाडि देश सङ्घीयतामा गइसकेपछि हामीले पुरानै विधानलाई चाहिँ बिरालो बाँधेर श्राद्ध गर्ने प्रवृत्ति भएकोले गर्दाखेरि हामीलाई थोरै प्राविधिक समस्या रहेको कुरा यहाँहरूलाई अनुरोध गर्दछु। यो नयाँ संरचना अनुसारको चाहिँ अब विधान संशोधन समिति बनेको छ, त्यसले पुनः ल्याउने नै होला। अब यो विधानलाई चाहिँ पुनः माझेर ल्याउला, सुकिलो मुकिलै बनाएर ल्याउला भन्ने आशा गर्दै अब यो म धेरै कुरा भूमिका बानिनँ। यो 2081 सालमै दुईटा चुनाव किन भनेर हजुरहरूलाई लागेको जिज्ञासालाई म थोरै मेटाएर अनि हामी चुनावमा चाहिँ जान अनुरोध गर्दछु। जुन हाम्रो कार्यतालिका अनुसार मतदाताको नामावली पछाडि अब तपाईँले नोमिनेसन गरेको उम्मेदवारहरूको अन्तिम नामावली प्रकाशन गरिसकेका छौँ। त्यसमा पहिले नै पहिले क्षेत्र सेसनबाट बसिराख्नु भएकोमा मैले धन्यवाद दिँदै बसिदिएँ। हार्दिक अनुरोध गर्दै अहिले तत्काल निर्वाचन अगाडि चाहिँ बिदा हुन
ए।
सीताराम सर, अलिकति उता सर्नु तपाईँ आँटेर।
मान्छे फोन गरेर बोलाउनु। यसो त ढिला हुन्छ,
अरू तिन चारजना बाहेक अरू बाहिर राखिदिनु।
यसो गर्नु न।
फ्लोरिकल्चर एशोशिएशन नेपालको यो चुनावमा चुनावी कार्यक्रम सुरु हुन गइरहेको छ। अब भोटिङ प्रक्रिया सुरु हुनेछ।
यो हामीले यो तपाईँको यो माथि मेजर पोस्टमा चारवटा उसमा 8 जनाको नाम छ। एकदेखि हाम्रो 101मा 100 अर्कोमा गएर दुई छ है। हामी कहाँ दुईवटा, यो दुईवटा त्यो दुईवटा छ। सदस्यको एकदेखि 8सम्म छापेका छौँ। यो चाहिँ हाम्रो एकदेखि 100सम्मका, यो 100 100का दुईवटा प्याड छापेको छ है। त्यो व्यक्तिहरू 3जना आउनु है।
त्यसपछि म ल 2 नम्बर राई है, ठिक छ है।
बरु कार्ड चाहिँ हातमा भेटेर भन्नु न बाहिर, सजिलो हुन्छ नि हामीलाई हेर्न। उहाँलाई चाहिँ अरूलाई भने।
ल हाल्नुहोस्। अब
मोबाइलहरू सबै है।
श्रीधर सर।
खै त माया गरेको। हस्, आफूलाई त भोट हाल्नु भयो नि, आफूलाई त बिर्सिनु भएन नि। ल तपाईँलाई पनि एउटा मताधिकार दिनुपर्ने हो, लामो समय भइसक्यो फ्यानमा। मिलाएर हाल्नु भयो नि। कलर फरक छ, झुकिँदैन। बाई बाई गर्नुहोस् न।
अब आइतबार गरौँ है, म एउटा चुनावमा छु कि।
मोतीबाले हेर्नु।
छैन, छैन, ल हेर्नुहोस्, अब गन छ, हेर्नुहोस्।
अध्यक्ष राजेशभक्त श्रेष्ठ, उपाध्यक्ष सुमन महर्जन, महासचिव हिरामणि शर्मा, सचिव राजु तामाङ, महासचिव भोजराज तिमल्सिना, सचिव रामचन्द्र खड्का।
3 महिनाभित्र निर्वाचन गर्ने जिल्ला प्रशासन कार्यालय ललितपुरको निर्देशनअनुसार हामीले समय सीमाभित्रै निर्वाचन सम्पन्न गरेका छौँ।
दिलिप बादे 1 नम्बरमा हुनुहुन्थ्यो र दोस्रोमा राजेशभक्त श्रेष्ठ हुनुहुन्थ्यो। 77 मत दिलिप बादेले ल्याउनु भयो भने 80 मत राजेशभक्त श्रेष्ठले ल्याउनु भएकोले हामीले राजेशभक्त श्रेष्ठज्यूलाई निर्वाचित गरेका छौँ। श्रेष्ठज्यूलाई धन्यवाद पनि दिन चाहन्छौँ। त्यस्तै गरेर वरिष्ठ तामाङ निर्विरोध निर्वाचित भइसक्नु भएको थियो र उहाँलाई पनि निर्विरोध भएकोमा पुनः फेरि घोषणा गर्छौँ। हामीले अगाडि पनि घोषणा गरेका थियौँ, पुनः फेरि घोषणा गऱ्यौँ। त्यस्तै उपाध्यक्षमा रामेश्वर बासी र सुमन महर्जन दुईजनाले गर्नुभएको थियो र त्यसमा 56 मत रामेश्वरवासीले प्राप्त गर्नुभयो भने 89 मत चाहिँ सुमन महर्जनले प्राप्त गर्नुभएकोले सुमन महर्जनलाई हामीले विजय घोषणा गरेका छौँ। आजको मत परिणाममा हेर्दाखेरि 83 मत हिरामणि शर्माज्यूको र 65 मत चाहिँ भोजराज तिमसिनाको भएकोले हामीले हिरामणि शर्माज्यूलाई विजय घोषणा गरेका छौँ। सचिव पदको लागि रामचन्द्र खड्का र राजु तामाङले चाहिँ प्रतिस्पर्धा गर्नुभएको थियो, जसमा 49 मत रामचन्द्र खड्काले प्राप्त गर्नुभयो भने राजु तामाङले 100 मत प्राप्त गर्नुभएकोले राजु तामाङलाई चाहिँ हामीले विजय घोषणा गऱ्यौँ। त्यस्तै गरेर सदस्यहरूमा 7 जना छानेका छौँ, जसमध्ये कृष्णराम थापाले 111 मत प्राप्त गर्नुभएको छ, सदस्य सङ्ख्या 1, उहाँलाई विजय घोषणा गर्दछौँ। त्यस्तै गरेर कमला लामाले 118 मत प्राप्त गर्नुभएको छ, उहाँलाई पनि विजय घोषणा गर्छौँ। उत्तम तिमसिना 106 मत प्राप्त गर्नुभएको छ, उहाँलाई पनि विजय घोषणा गर्दछौँ। र हामीले दशराम सुनारलाई 125 मत प्राप्त गर्नुभएको छ, उहाँलाई पनि विजय घोषणा गर्दछौँ। सीताराम लामिछाने 112 मत प्राप्त गर्नुभएको छ, सदस्य पदमा उहाँलाई पनि विजय घोषणा गर्दछौँ। त्यस्तै इन्द्रकुमार श्रेष्ठ 107 मत प्राप्त गर्नुभएको छ, उहाँलाई पनि विजय घोषणा गर्दछौँ। मन्दिर श्रेष्ठले 114 मत प्राप्त गर्नुभएको छ, उहाँलाई पनि विजय घोषणा गर्दछौँ। भने रन्जिता जिमी उहाँले चाहिँ 87 मत 87 मत ल्याउनु भएर उहाँले चाहिँ पराजय, सदस्यमा 8 जना मध्ये उहाँले पराजय भोग्नु परेको छ। म लगायत हाम्रो टिमलाई फेरि तपाईँहरूले धन्यवाद दिनुहुन्छ भन्ने पनि नराखी म आफैले धन्यवाद दिन चाहन्छु र विजयलाई पनि धन्यवाद दिन चाहन्छु। राजकृष्ण बज्राचार्यज्यूलाई छुटाइएछ, किनभने अस्ति हामीले घोषणा गरेका थियौँ, जुन अन्तिम नामावली प्रकाशन गर्दाखेरि विजय नै त्यतिखेर घोषणा गरेको थियौँ। यहाँ लेख्दै जाँदा कोषाध्यक्षको तल पर्दो रहेछ, यो नाम लेखेको लेखेको वाचन गरिएछ। राजकृष्ण बज्राचार्यज्यूलाई चाहिँ कोषाध्यक्षमा निर्विरोधै निर्वाचित हुनुभएको व्यक्ति छुट्न गएकोमा हामी फेरि क्षमा चाहँदै उहाँलाई पनि धन्यवादको पात्र राख्दै तपाईँहरूले पुनः गरगहना तालीका साथ उहाँलाई विजय गराउनु त अहिले भन्दै हुनुभएका सबैलाई चाहिँ अगाडिको व्यासमा आइदिनु हुन हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।
कोषाध्यक्ष राज पाइयो।
कहिले दिनु पाइयो? मालाहरू ल्याएको छ छैन?
छ।
होइन, माला र अबिर ल्याउनु भएको छ नि होइन?
अच्छा, फ्लोरिकल्चर एशोशिएशन नेपालका
अरू एकछिन बस्नु।
पहिला अबिर हो। त्यो चाहिँ क्याप चाहिँ खोलो। अनि गराइदिनु। वरिष्ठबाट झन् बढी ल्याउने परेन होइन, कमसेकम विजयी भएको त हुनु पऱ्यो नि।
एउटा कुर्सी राखिदिनु पर्यो है हाम्रो सचिवज्यूलाई।
टोपी बाङ्गो भएको छ, टोपी पनि मिलाइदिनु पऱ्यो। होइन, हारेकोले पो बाङ्गो लाउनु पर्ने। म्याडमले पनि कति नम्बर ल्याएको अरे आज?
114
सफल कार्यकाल रहोस् है। उपसमितिमा जसरी काम गरिरहेको छ त्यस्तै संस्थाको तेस्रो कार्यकालको लागि यहाँलाई तेस्रो कार्यकाल भएर अलिक बढी है उहाँको तेस्रो कार्यकाल भएर डबल माला लाउनु पर्छ पुग्दैन होला। ज्येष्ठ सदस्यले पनि अध्यक्षता गरेको छ। ज्येष्ठ सदस्य को हुनुभयो? तपाईँ नै हो।
हजुर,
25 वर्ष।
जुङ्गा हेर्दा थाहा हुन्छ नि।
कहिले काहीँ चान्स आउँछ ज्येष्ठ उमेरको सदस्यहरूमा उहाँ नै हो नि जेठो, होइन र? ल इन्द्रजी, अब तपाईँहरू ठ्याक्क पर्दैन।
पर्ने हो माला।
गराउन गइरहेको छु। शपथ ग्रहणको अनुसूची 3 होइन यो कि 2? अनुसूची 3 यहाँहरूको हात हातमा छ र मैले म भन्छु, त्यस पछाडि यहाँहरूले आफ्नो नाम भन्नुहोला र यो बिचको खाली ठाउँमा चाहिँ आफ्नो पद वाचन गर्नुहोला र मैले सुरु गरेँ है त। म फ्लोरिकल्चर एशोसिएसन नेपालको कार्यकारिणी समितिको आफ्नो पद भन्नुहोला, पदको शपथ ग्रहण गर्दछु। फ्लोरिकल्चर एशोसिएसन नेपालको विधान अन्तर्गत रही आफ्नो पदको अभिभारा बुद्धि, विवेक र क्षमताले भ्याएसम्म पूर्ण इमान्दारीका साथ वहन गर्नेछु। यस संस्थाको सम्वर्धन तथा विकासमा प्रयत्नशील रहनेछु र संस्थाको अहित हुने कुनै पनि कार्य गर्ने गराउने छैन।
धन्यवाद। निवर्तमान।